कता गयो यो? त्यो इन्सपेक्टर त मलाई खोज्दै यहाँ आएछ।
ल अब के गर्ने?
केही पनि नगर्ने, च्याप्प समात्ने लिएर जाने।
मैले ठिक ठाउँमा ल्याएँ कि ल्याइनँ त सर? त्यो ड्याडीको छोरी जस्तो लाग्ने केटी यही घरमा बस्छे।
तिमीले 100 रुपियाँ पनि त सरले दिनुभएको छ नि। सर सोझो अनुहारले घिउ आउँदैन, जोरसँग ढोका हानिदिनुहोस्, लाथी फोरिदिनुहोस्।
फेरि उल्टो बोल्यो, जोरसँग लात्ते हानेर ढोका फोर्नु भन्न। अब मेरो कमाल हेर।
ल सर, केटी यही हो।
चुप, आँखा फुटेको छ र म डिआइजी साहबको छोरीलाई चिन्दिनँ? गल्ती गरेपछि माफी माग्नुपर्छ भन्ने ट्रेनिङमा सिकाएको छ। यस्तो बेलामा धेरै गह्रौँको कुराहरू उठाउनु हुँदैन। हरियो सागपात, पहेँलो फलफुल, गेडागुडी, माछा मासु प्रशस्त मात्रामा खानुपर्छ र बेला बेलामा स्वास्थ्य चौकी गएर जचाउनुपर्छ। अनि आइरन चक्की खान चाहिँ कहिले छुटाउनु हुन्न नि। पोसिलो खानेकुरा किनेर खानुहोस् अनि म जस्तै हृष्टपुष्ट छोरा जन्माउनुहोस्। लिनुहोस्।
सर म जस्तो छोरो पाए हुन्न।
हिँड। मेरो बिहे नसकिकन कहीँ जान पाइँदैन भनेको थिइनँ मैले? कहाँ जान लागेको? हँ?
थाहा छैन, त्यतिकै हिँड्दैछु। हेरौँ भाग्यले कहाँ पुर्याउँछ। बाई the way, यो तपाईँले के गर्नु लाग्नुभयो?
जानु नै थियो भने खाली हात जानु पर्थ्यो। ईशालाई किन साथ लिएर जान लागेको?
ईशालाई?
पहिला ईशालाई आफ्नो मनबाट निकाल, अनि जहाँ जानुपर्छ जा। सुनिनस् तैँले? हँ? ईशालाई आफ्नो मनबाट निकाल, निकाल ईशालाई आफ्नो मनबाट निकाल।
ईशालाई मनबाट निकाल्न मनै चिर्नुपर्छ बिराज। ईशासँग तपाईँ बिहे गर्दै हुनुहुन्छ, सँगै बस्दै हुनुहुन्छ। कमसेकम मलाई त उसको यादहरू लिएर जान दिनुहोस् प्लिज।
ईशालाई बिर्सिन्छस् कि बिर्सिन्नस्? भन त ईशालाई माया गर्दिन भनेर। Say you just don't love Isha. Say it! भन।
म ईशालाई आकाश जति माया गर्छु र आकाशको कुनै सीमा हुँदैन।
अब तँलाई मारेपछि सबै कुरा मर्छ, त्यो पनि इन्काउन्टरमा। अब त मर्नुको लागि तयार हो। भाग, भाग यहाँबाट, भाग, भाग।
भाग्नै पर्दैन अफिसर, पछाडि गोली लाग्छ भनिदिनु इन्काउन्टरमा मारियो, तपाईँलाई पनि सजिलो हुन्छ। मायामा जब मर्न पनि सकिएन भने के माया?
तँलाई यसरी पनि भएन, पक। देख्नुभयो सर, यो हो माया। म तपाईँलाई यही देखाउन चाहन्थेँ। यसले ईशालाई कति माया गर्छ, त्यति माया त सायद म पनि गर्न सक्दिनँ थिएँ होला। हो सर, यो ईशाको लागि मर्न पनि तयार छ सर। ईशाले पनि यसलाई धेरै माया गर्छ सर। हो, मलाई माफ गरिदेऊ ईशा। यो सब देखाउन मैले तिमीलाई पनि दुःख दिनु पर्यो। थाहा पायो होइन तिमीले, तिमी कति भाग्यमानी रहेछौ। यसले तिमीलाई कति माया गर्छ।
अरे यस्तो माया गर्ने मान्छे त तिमी 7 जन्मसम्म पनि पाउँदैनौ। रबिन तिमीलाई पर्खिरहेको छ, जाऊ। सानो भाइ, त ठिक छस्?
म ठिक छु।
सानो भाइ, त अझै पनि मसँग रिसाएको छस्? हेर, म आफ्नो अपराधको सजाय भोगेर आउँदैछु।
एउटा अपराधी भएर केही दिन जेलभित्र दिन काट्न सजिलो हुन्छ, तर एउटा अपराधीको भाइ भएर जेल बाहिर दिन काट्न दिनदिनै मरे जस्तो हुँदो रहेछ। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ दाई, किनकि तपाईँको अपराध सकियो, तर तपाईँले गरेको हरेक अपराधको सजाय मैले भोगिरहेको छु, मैले। त्यसैले मेरो सजाय सकिएको छैन।
सानो भाइ, मैले सोचेको थिएँ म आफ्नै घरमा आएको छु, तर
घर, कुन घरको कुरा गर्दै हुनुहुन्छ तपाईँ? यो घर त्यसै दिन खत्तम भइसक्यो जुन दिन तपाईँको दुश्मनीको कारणले तपाईँको दुश्मनहरूले मेरी आमाको हत्या गरे। मेरी
जसले हाम्रो आमाको ज्यान लियो त्यसलाई यो सारा सहर एक भए पनि मबाट बचाउन सक्दैन।
एउटा पुलिस इन्सपेक्टरको अगाडि तपाईँ कसैलाई मार्ने धम्की दिँदै हुनुहुन्छ? आइन्दा यस्तो कुरा गर्नुभयो भने राम्रो हुने छैन।
मलाई लाग्छ म यति बेला आफ्नो भाइसँग कुरा गर्दैछु, कुनै पुलिस अफिसरसँग होइन।
के को भाइ, कसको भाइ? रगतको नाता छ भन्दैमा कोही कसैको भाइ हुन सक्दैन। मेरो दाइ त देवता थियो, देवता। तर तपाईँ एउटा अपराधी मेरो दाइ हुन सक्दैन।
आज तेरो मुखबाट यस्तो कुरा सुन्दा खुसी लाग्यो। त साँच्चीकै ठुलो मान्छे भएछस्। तर मैले कहिले पनि आफ्नो लागि केही पनि गरिनँ। यो सब तेरो र आमाको लागि गरेँ। कसैले तिमीहरूलाई ठाडो नजरले हेऱ्यो कि हतियार उठाइहाले, तर आज आएर थाहा भयो कि म गलत रहेछु। अरूलाई उपदेश दिन धेरै सजिलो हुन्छ भाइ। तेरो आँखा अगाडि कसैको हत्या गरे त्यो मेरो लागि थिएन। ठिकै छ, आजदेखि हामी दाजुभाइ एउटै छानामुनि बस्न सक्दैनौँ। त खुसी रहन मेरो भाइ, म जान्छु।
यो कुकुर किन भुकेको भनेको त साला अर्को कुकुर आएर पो रहेछ। जेलबाट आएपछि पनि कुकुर जस्तो भुक्न छोड्दैन।
बाघको गर्जनलाई कुकुरको भुकाइ नसम्झी सङ्ग्राम। म यहाँ मेरो साथीको खुट्टा अनि मेरी आमाको ज्यानको हिसाब गर्न आएको। खुट्टाको बदला खुट्टा, ज्यानको बदला ज्यान।
हरे शिव, हरे शिव, मैले त्यो दिन ठुलो गल्ती गरेछु। आज यो दिन आउँछ भन्ने थाहा भएको भए मैले तेरो साथीको खुट्टा होइन टाउकै छिनाइदिन्थे। केटा हो।
मलाई तपाईँसँग केही कुरा गर्नु छ।
भन भाइ, के कुरा हो?
यहाँ होइन, कतै एकान्तमा।
जाऊ भाइ। भन, के कुरा हो?
आखिर तपाईँ के चाहनुहुन्छ? तपाईँको दुश्मनीको कारण आमाले यो संसार छोड्नुभयो, अझै पनि के चाहियो तपाईँलाई?
उहाँ मेरो पनि आमा हुनुहुन्थ्यो भाइ।
त्यही भएर त चाहिँदो नचाहिँदो साथी बटुलेर यो सहरमा आतङ्क फैलाउँदै हुनुहुन्छ।
म मेरो साथीसँग जे गरौँ तँलाई के मतलब? जय मेरो साथी हो, मैले उसँग आधा उमेर बिताइसकेको छु। म मेरो साथीको लागि ज्यान दिन पनि सक्छु र ज्यान लिन पनि सक्छु।
मलाई थाहा छ तपाईँलाई यो सब अपराध गर्न सिकाउने त्यो जय हो, जसले अगाडि तपाईँको हातमा पेस्तोल थमाएको मैले देखिसकेको छु।
साथी भइसकेपछि कलम पनि दिन्छ, पेस्तोल पनि। मैले पनि उसको हातमा दुवै चिज थमाइसकेको छु। एउटा कुरा याद राख, मेरो लागि जय र तमा एक थोपा पनि फरक छैन। तिमीहरू दुवै मेरो भाइ हो।
तपाईँ मलाई त्यो अपराधी जयसँग तुलना गर्दै हुनुहुन्छ? त्यो अपराधी जयसँग?
खबरदार, विजयमाथि हात हाल्ने होइन।
हामी दाजुभाइको बिचमा बोल्छस् साले लङ्गडा, उडाइदिउ तेरो कञ्चट।
त मलाई जे भन्छस् म सहन सक्छु, तर मेरो साथी जयलाई केही भनिस् भने म सहन सक्दिनँ। यदि तेरो ठाउँमा अरू कसैले जयको कञ्चटमा गन राखेको भए आज त्यो यहाँनिर जिउँदो हुँदैन थियो। तर त जिउँदो छस्, किनकि त मेरो भाइ होस्।
तिमीहरू दुईजनाले जति सक्दो चाँडो यो सहर छोडिहाल, होइन भने म तिमीहरू दुईजनाको बेहाल बनाइदिन्छु।
लडाईँको मैदानबाट भाग्ने यो विजयको चलन छैन, चाहे त्यो लडाईँ दुश्मनसँग होस् या त्यो लडाईँ आफ्नै भाइसँग होस्।
यो के गरेको विजय? राजले मेरो लागि दुई शब्द गाली गर्यो भन्दैमा तँ यत्रो टेन्सनमा आउनुपर्छ? धेरै पिसकिस् भयो।
हेर, राज मेरो भाइ हो। आमाको आत्माको लागि भए पनि उसँग मेरो सम्बन्ध राम्रो हुनुपर्थ्यो, तर भएन। यसमा मलाई धेरै दुःख छ।
त हाम्रो लडाइँको महान योद्धा होस्। किन यसरी चिन्ता गर्छस् विजय? म छु नि तेरो लागि, म किन चिन्ता गर्छस्?
तर राजमा धेरै फरक छ जय।
के आज आएर तेरो भाइ र ममा फरक देख्न थालिस्? हिजोसम्म त जे हुन्थ्यो तेरो र मेरो चाहनामा हुन्थ्यो, आज आएर हाम्रो बीचमा भाइलाई ल्याइस्, राज र ममा फरक देख्न थालिस्। आखिर म पनि त तँसँगै हुर्केँ, जे जस्तो दुःख परे पनि तँसँगै बसेँ। जे हुन्थ्यो हाम्रो चाहनामा हुन्थ्यो, तर तैँले
जय, नचाहिँदो कुरा नगर, मलाई बेकारको टेन्सन नदे। मैले निर्णय गरिसकेँ, म अब अपराधको दुनियाँमा फर्कन्न भनेर।
हिजोसम्म हरेक फैसला हाम्रो हुन्थ्यो, तर तैँले आज एक्लै फैसला गरिस्।
हो, किनकि मैले जीवनमा धेरै मूल्य चुकाएको छु। मेरो आमा, मेरो सपना, मेरो सब थोक खोसियो मबाट। मसँग एउटा भाइ मात्रै छ, म त्यसलाई गुमाउन चाहन्न।
विजय, अनि म चाहिँ तेरो कोही पनि होइन?
कस्तो कुरा गरेको तैँले? त त मेरो ज्यान होस् जय। तँलाई राम्रोसँग थाहा छ, म मेरो भाइको लागि ज्यान दिनु पनि पछि पर्दिनँ। के रे, मेरो भाइ राजमाथि आक्रमण कसले गर्यो?
हो विजय, त्यो सङ्ग्रामको भाइले राजमाथि हात उठायो।
सङ्ग्रामको भाइ
जाउँ।
मेरो झगडा तेरो भाइसँग हो, त बिचमा नपर। तेरो भाइलाई म नमारी छाड्दिनँ, सक्छस् भने बचा।
विजय, मार्दे यसलाई। विजय, के हेरिरहेको? मार्दे यसलाई, मार्दे यसलाई। के हेरिरहेको विजय? मार्दे यसलाई।
जिरे, हाम्रो जीवन पनि यही सिसाको टुक्रा जस्तो छ। जसरी यो बोतल टुक्रा टुक्रा भयो, त्यसरी नै हाम्रो भाग्य पनि टुक्रा टुक्रा भयो। कोही आफ्नो भएर पनि आफ्नो हुँदैन, कोही आफ्नो नभएर पनि आफ्नो हुन्छ। जसरी त मेरो आफ्नो मान्छे होस्। जिरे, भाबीले तेरो र मेरो निधारमा छैठीको दिनमा एउटै कुरा लेखेको रहेछ। यो संसारमा न तेरो कोही छ न मेरो कोही छ। स्वार्थी छ यो संसार, मतलबी छन् भगवान। हे भगवान, किन तैँले यसको र मेरो निधारमा एउटै कुरा लेखिस्? किन तैँले हामीहरूलाई एक्लो बनाइस्? किन हाम्रो संसारमा कोही पनि छैन? किन भगवान, किन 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 किन? जिरे, त मेरो आफ्नो मान्छे होस्, त मेरो यहाँ बसेको छस्। यदि म मरे भने त मलाई आगो दिनु।
कसलाई के थाहा, कालले कसलाई अघि लाग्छ। तँभन्दा अघि म मऱ्यो भने तैँले मलाई आगो दिनु ल।
कस्तो कुरा गरेको? तँलाई कसैले पनि मबाट अलग गर्न सक्दैन, कालले पनि सक्दैन, किनकि म अग्नि हुँ। अल्छी खाए पोल्छ, छोयो कि भस्म पार्छ।
धारी हो मेरो नाम, तर यो लोकले मलाई चक्रेको नामले चिन्छ। नाम त सुनेकी होलिस र काम पनि थाहै होला। एकपटक जो चक्रेको चक्रव्यूहमा पर्छ त्यो सजिलैसँग उम्किन सक्दैन। मेरो भान्जाले त तेरो लुगा मात्रै उडाएको थियो, तर म तँलाई यो सहरमा नाङ्गै घुमाउँछु।
ए, के भनिस् तैँले? ग्रीष्मलाई शर्मा नाङ्गै घुमाउँछु रे? ग्रीष्मलाई छुनु त परै जाओस्, आँखा उठाएर हेरी मात्रै दे। चक्रे, यो हात होइन हतौडा हो। जब यो हतौडा तमाथि बज्रिन्छ नि, जीवनभर चक्कर खाइरहन्छस्। तेरो त्यो देवराजलाई गएर भन्, त्यसको छोरोलाई एक पटक कुट्दा आजसम्म थला परेको छ। फेरि कुट्नु पर्यो भने सिधै माथि पुर्याइदिन्छु।
को होस् त?
अग्नि, अग्नि हो मेरो नाम। नजिकाए पोल्छ, छोयो कि भस्म पार्छ।
घडीमा 11 पनि बजेको छैन, तर तेरो मुखमा 12 बजे जस्तो छ। के भयो? किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरह?
के हुनु नि, तेरो अग्नि दाइ छैन? त्यसले मलाई हेर्दा पनि हेर्दैन, बोल्नु त परै जाओस्। अब त्यसले कहिले मलाई हेर्नु, म कहिले त्योसँग बोल्नु, कहिले लपर्नु, कहिले बिहे गर्नु, मेरो यो जवानी त्यसै खेर जाने भयो।
यति जब कुरामा तैँले टेन्सन लि कि त प्रेम कि प्यासी छेस, ऊ मायाको कुवा हो। तिमीहरूको लभ म फिट गरिदिन्छु।
कसरी?
तेरो स्कुटर छ होइन? तँसँग स्कुटर छ, ऊ मेकानिक हो। स्कुटर बिगार अनि उसले तँलाई हेर्छ पनि बोल्छ पनि।
Oh my God, यस्तो राम्रो आइडिया मेरो दिमागमा किन आएन? ह? Anyway, thank you so much my Jiru. Hello, hi,
Hi,
ठिक छ?
ठिक छ।
उफ, साला लङ्गुर त्यसै भाउ खान्छ अनुहार नदरको काली टिङ्गर।
त यहाँ किन आए कि?
स्विमिङ गर्न ग्यारेजमा किन मान्छे आउँछ त्यति पनि थाहा छैन तँलाई?
धेरै कामले आउँछन्।
ल मेरो स्कुटी खुर्क छिटो बनाइदे। अरे ए ओइ हेलो, ल
ए रवि, यसको स्कुटी बनाइदे।
ल
हेलो,
के बिग्रियो?
हुन्छ हुन्छ, तपाईँको भिसा ठ्याक्क पर्सि आउँछ। हस्, ओके, ल बाई।
इया,
को हो तिमीहरू? यहाँ किन आएको?
जिरे,
तँलाई कुट्न
कुट्न? मैले के गल्ती गरेर?
त आफै सम्झी तैँले के गल्ती गरिस् भनेर।
मैले नक्कली भिसामा विदेश मान्छे पठाएँ?
होइन, यो काम त सबैले गर्छन्।
दिनानाथ काकालाई चिन्छस्?
चिन्छु चिन्छु, उहाँ हाम्रै अफिसमा काम गर्नुहुन्थ्यो।
अनि किन निकालिस् त उहाँलाई?
बुद्धि बिग्रेर मेरो दशा लागेर।
हामीहरू फेरि आउनुपर्छ यहाँ।
पर्दै पर्दैन, म भोलि आफै उहाँको घरमा लिन जान्छु उहाँलाई।
जाउँ। जिरे, काठमाडौँबाट भागेर पोखरा पो आइयो। खै अब के गर्ने हो?
के गर्नु नि?
आफूलाई यहाँ कस्तो आइया भोक लागेर मर्ने बेला भइरहेछ।
हेर, मसँग त कसैले मरेको मान्छे बिउजिन्छ ल 1 रुपियाँ निकाल भनेर भन्यो भने पनि मेरो खल्तीबाट त्यो पनि निक्लिनेवाला छैन। उजा, यस्तो हरिकङ्गाल त लाइफमै लागेको थिएन।
यसो झ्यापान्ने आइडिया निकाल्न।
हेर केटा हो, जबसम्म पेट खाली रहन्छ तबसम्म यो मिनीको दिमाग पनि खाली रहन्छ। No idea boys.
ए मिनी, त भन्छस् भने म तँलाई टन्न खुवाउन तयार छु। अनि के त?
लक्की, त मेरो कति ख्याल गर्छस् नि। I love you so much. जाउँ।
गर्छ ख्याल काले बाँदरले पुड्की।
ए भुके पाउरोटी, यत्रो गाला फुलाएर किन बसेको?
तिमीहरूले जा, म जान्न।
ए लक्की, यो गन्ध के को आइरहेछ? हुँ,
के को हुनु नि, हेर्न त्यहाँ भुके पाउरोटी जलेको।
ए जा न, त्यसलाई लिएर आइज, जा।
ए तैँले मलाई के सोचेको हँ? म त जस्तो दोस्ती यारीमा गद्दारी गर्ने मान्छे हो क्या? हेर, भोगले पेटमा मुसाले क्रिकेट खेलिरहेको बेलामा केही सोच्नु हुँदैन, जाने हो टन्न खाने हो। त्यो मिनी तेरै हो, बुझिस्? ल हिँड।
जान म।
जाऊ भने हिँड।
ओइ पाउरोटी छिटो छिटो। ल ल, मलाई कस्तो भोक लागिरहेछ।
ओहो, जबसम्म यो लक्की तिमीहरूसँग छ टेन्सन लिनु पर्दैन। लौ भन, के के खान्छौ?
मोमो मोमो मोमो, पिज्जा, आइसक्रिम, मोमो, म सबै चिज खान्छु।
खान्छेस् पुड्की।
कति न उसले खुवाउनु पर्ने जस्तो।
आयो पुड्की तेरो खानेकुरा, खा।
Sir bill.
Lucky.
5000? त्यो पनि डिस्काउन्ट गरेर योसँग त्यत्रो पैसा छ? ए काले बाँदर, तँसँग यत्रो पैसा छ?
छ नि। ए तेरो त्यो खोल्न।
खोल्दै पुड्की।
क्या मान्छे रहेछ, तेरो त्यो तिलहरी, तेरो त्यो ब्रासलेट, तेरो यो यार्लिङ, यो पो खोल भनेको।
के रे? बाबु बाबु हेर्न काले टिङ्गर, मेरो यो गहना पो माग्दो रहेछ है, हेर्न।
माग्दैछ भने दिएन त। हामीले ज्यान जोखिम राखेर चोरेको यति मात्र त बाँकी छ। अब यही राखेर भए पनि बिल त तिर्नै पर्यो नि, होइन लकी?
ठिक भनिस्।
बाबा बाबु, मबाट मान्छे चिन्न गल्ती भएछ। बरु म अघिको किस फिर्ता माग्छु। प्लिज बाबु, मेरो यो गहना बचाइदिएन।
हट, नेताको बोली हो र फिर्ता लिनलाई खुरुकन खोलेर दे।
बाबु।
बाबु, ए बाबु, मिनी, तिमीहरू मसँग रिसाएको होला है, त्यत्रो गोली लाग्दा पनि भेट्न आएन भनेर। तर होइन यार, म आएको थिएँ, आएर पनि तँलाई भेट्न सकिनँ। किन थाहा छ? तँलाई भेटेको भए हाम्रो सारा प्लान चौपट हुन्थ्यो। अब हामी यहाँ धेरै बस्नु हुँदैन, नत्र त्यो इन्सपेक्टर झ्यालीको फन्दामा परिन्छ। अब तिमीहरूले त्यो घर आजै चोर्नुपर्छ। मैले भाग्ने सबै व्यवस्था मिलाइसकेको छु। यहाँ हेर त, यो हाम्रो फ्लाइटको टिकट।
जुन घरले हामीलाई यति धेरै माया दियो, जुन घरले हामीलाई शरण दियो, त्यो घरलाई लुट्ने कल्पना मैले आफ्नो दिमागबाट हटाइसकेँ लकी।
ए बाबु, तपाईँलाई यसकी क्या हो? तँलाई थाहा छ इन्सपेक्टर झ्याली हाम्रो पछाडि छ भन्ने कुरा? त्यसले भोलि हाम्रा सारा पोल खोलेर कालकोठरीमा जाक्यो भने के हालत हुन्छ भन् त?
हेर लक्की, म यो एक जन्म त के, अबको सयौँ जन्म पनि त्यो घरको लागि सुलीमा चढ्न तयार छु। तर त्यो देवी जस्ती आइमे बस्ने मन्दिरलाई म बर्बाद पार्न चाहन्न।
वाह, आज तँलाई यो साथीभन्दा त्यो घरको माया बढी भयो होइन? कति सजिलैसँग भनिस् तैँले, म त्यो घरको लागि सुलीमा चढ्न पनि तयार छु भनेर। बिर्सिस् तैँले हाम्रो वर्षौँदेखिको मित्रतालाई?
तँ जेसुकै भन् लकी, तर म त्यो घरलाई चोर्न चाहन्न।
मलाई थाहा थियो तिमीहरूले मलाई एक दिन धोका दिन्छौ भनेर। तैँले आज यो कुरा साबित गरिस्। तर म पनि मेरो उद्देश्यमा अडिग छु। म आफ्नो सपना चकनाचुर हुन दिन्न बाबु। म एक्लै भए पनि त्यो घरलाई लुटेर छाड्छु, बुझिस्?
लक्की, म पनि तँलाई त्यो घर बर्बाद हुन दिन्न, बुझिस्?
मिनी, छोड मेरो बाटो।
छोड्दिन, के गर्छस्?
छोड्दिनस्? मिनी, मिनी,
मिनी,
मिनी, मिनी, तिमी ठिक त छौ? मिनी, ए मिनी, ए!
के हेरेको मिज्यू?
मलाई यो कुरा मन परेन मिजु।
के कुरा मिज्यू?
देवर बाबुको रिमोट कन्ट्रोल त अर्कैकै हातमा रहेछ।
खबरदार, तिमीहरू साथी साथी भएर जहिले पनि झगडा गर्ने।
इन्ट्रेस्टिङ।
के हो साहब?
हिजोसम्म त मैले चोर र चोर्नीको नाच मात्रै हेरिरहेको थिएँ, आज त डम्बरू बजाउने चोरको सरदार पनि सँगै, त्यो पनि रौद्र रूपमा। Very good.
साहब एकचोटि म नि हेरौँ न कस्तो देखिँदो रहेछ भाइ। भयो नि त।
समयको खेल पनि अचम्मको हुँदो रहेछ। स्वर्गबाट खसेको टुक्रा जस्तो सुन्दर, शान्त र मायाले सजिएको यो घरलाई लुट्न आएको हामीलाई आज जिन्दगीले कुन मोडमा पुर्यायो।
जिन्दगीमा एकैपटक यति धेरै माया हामीले पाएको भए पो थाहा हुन्थ्यो त। हेर बाबु, फुटपाथमा जन्मेका हुर्केका हामीलाई कसैले एकासम्म पनि खाना दिँदैन थिए। यस्ता फुटपाथमा हुर्केका हामीलाई के थाहा माया ममता र भावनाका कुराहरू। त्यसैले बाबु, अब जिन्दगीले जुन मोडमा ल्यायो हामी त्यतातिर हिँड्नुपर्छ।
अनि लक्की नि, तँलाई थाहा छ उसले हामीलाई कति माया गर्थ्यो। आफू नखाएर भए पनि हामीलाई टन्न खुवाउँथ्यो, आफूले सजाय पाएर भए पनि हामीलाई बचाउँथ्यो। त्यसैले हेर्मिनी, हामीले भाउजूकहाँ गएर सबै कुरा भन्नुपर्छ र यो घर छोडेर जानुपर्छ।
सुन, ती मायाकी प्रतिमूर्तिलाई कसरी भन्ने कि त उहाँको दियोर बाबु होइनस् भनेर? भाउजूले सहन सक्नुहुन्छ यी सब कुराहरू? अनि ती कलिला बच्चाहरूको विश्वास टुट्दा के हालत हुन्छ? हामीले त्योतर्फ सोच्नु हाम्रो धर्म होइन र? हेर बाबु, जिन्दगीमा हामीले कयौँ गल्ती गरिसक्यौँ। त्यो गल्तीको प्रायश्चित गर्न भए पनि यो घरको खुसी बाहेक अरू केही सोच्नु हुँदैन हामीले, चाहे त्यसको लागि जेसुकै सहनु परोस्।
देखिस् बिरे, स्टोरीमा नयाँ ट्विस्ट। अब मैले यो केस पत्ता लाउन अर्कै ट्रिक खेल्नुपर्छ, बुझिस्?
भइगयो नि साहब।
मिस्टर बाबु, मिस मिनी, तिमीहरूले मेरो छातीमा ठुलो चोट दिएका छौ, कहिल्यै नबिर्सिने चोट। तिमीहरूको लागि मैले कतिपटक जेलको सजाय भोगेको छु। आफू खाली पेट बसेर पनि तिमीहरूलाई पेट भरि गएको छु। तिमीहरूले मलाई धोका दियौ, यो लक्कीलाई धोका दियौ। साथीको नाममा कलङ्क हो तिमीहरू, गद्दार हो तिमीहरू।
मिजु चिन्नुभयो? ल ल ल, साथीलाई नशा अलि बढी भए जस्तो छ, लाग्छ दोस्ती यारीमा धोका भए जस्तै छ मिजु।
हो मिज्यू, मलाई पनि त्यस्तै लाग्यो।
ए, कसले भन्यो? कसले भन्यो?
ल अहिले साथीले भनेको नि। केही छैन साथी, यो पुरानो धोकालाई नयाँ दोस्तीले मलमपट्टि लाउनुपर्छ।
त्यति मात्रै हो र मिजु, साथीको लागि त हाम्रो ढोका पनि त खुला छ। लड्यो लड्यो फेरि लड्यो मिजु, लाग्छ हाम्रो साथीलाई हाम्रो कुरा मन परेन जस्तो छ।
होइन, अहिले मन नपरे पनि पछि मन पर्न सक्छ नि, एकछिन सोच्न दिउ न।
सोच साथी सोच।
कुरा राइट हो कि क्या हो?
मिज्यू, साथीलाई हाम्रो कुरा मन परे जस्तो छ।
हजुर हो मिजु, कुरा मन परे जस्तै छ। मिजु गाडी स्टार्ट गर्नुहोस् न, जाउँ साथी।
जाउँ जाउँ।
मेरो बोतल, बोतल।
बोतल पाउँछ, बोतल पनि पाउँछ, अरू साथी पनि पाउँछ। बस बस, जाउँ मिजु।
रविन, एउटा गाडी आउँदैछ, लिफ्ट मागौँ।
मागो मागो।
Lift, lift.
अजिङ्गरको आरा दैवले पुर्याउँछ भन्थे, देखिस् त?
बधाईलाई इन्सपेक्टर साहब छ।
बधाईलाई इन्सपेक्टर साहब होइन, इन्सपेक्टर साहबलाई बधाई छ भन्न।
फुत्क्यो।
बधाई त अब मलाई सारा पुलिस फोर्सले दिन्छन्। डिआइजी साहबको छोरीलाई समाते। आँखाको चाल त ठिक छैन नि, फेरि भाग्छ कि क्या हो?
Rabin,
ट्र्याक्टर चढेर कहाँसम्म भाग्ने छौ, म पनि हेर्छु।
वन्डरफुल! वाह!
देखिस् त इन्सपेक्टर बिराजको कमाल, भाग्न पाए त। खोइ त। ए छोड छोड, ए ए
Tata, bye bye bye, see you.
तेरी के गर्ने होला?
बाई बाई त गर्नु परेको नि सर, जस्तै भयो नि छोरीकी डिआइजी हो, डिआइजी की छोरी।